नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भारत प्रशासित कश्मीरको पहलगाममा एक नेपाली सहित 2 दर्जनभन्दा बढी पर्यटकको ज्यान जाने गरी भएको आतंकवादी हमलाले फेरि एकपटक भारत र पाकिस्तानलाई आम्ने सामने हुने सम्भावना देखाउँछ। हमलापछि भारतले सन् 1960 को सिन्धु जल सम्झौता रद्द गर्ने, अटारी बागा चेकपोस्ट तत्कालका लागि बन्द गर्ने, पाकिस्तानीलाई भारत प्रवेशको अनुमति नदिने, दिल्लीस्थित पाकिस्तानी उच्चायोगमा तैनात रक्षा र सैन्य सल्लाहकारलाई अवाञ्छित व्यक्ति घोषणा गर्ने र उच्चायोगका कर्मचारीको संख्या घटाउने निर्णय गरेको छ। यता भारतीय आक्रमणको डरबीच पाकिस्तानले 18वटा फाइटर जेट कराची एयरबेसबाट भारतसँग सीमा जोडिएका स्टेसनमा पठाइसकेको छ। लाहोर रावलपिण्डी स्टेसनमा ल्याइएका सबै 18वटा जेट चीनमा निर्मित JF-17 हुन्। 4 पटक युद्ध लडेका भारत पाकिस्तान 3 पटक त जम्मू कश्मीरलाई लिएर भिडिसकेका छन्। भारतको पछिल्लो निर्णयले यी दुई देश युद्धमा त जाँदैनन् भन्ने ठूलो आशंका खडा गराएको छ। यही पेचिलो विषयको संवाद गर्न आजको आरम्भमा निम्त्याएको छु परराष्ट्र मामिलाका जानकार जेसन देव वैद्यलाई। जेसन सर, स्वागत छ आरम्भमा। संवाद कहाँबाट सुरु गरौँ भने यो भारत प्रशासित काश्मीरको पहलगाममा एक नेपाली सहित 27 जना पर्यटकमाथि आक्रमण भयो, आतंककारीले आक्रमण गरेर उनीहरूको ज्यान गयो। सबभन्दा पहिले यो घटनालाई कसरी हेर्नुहुन्छ? यही घटनालाई लिएर मित्र राष्ट्र भारत र पाकिस्तानको सम्बन्धमा तिक्तता सृजना भएको छ, कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यसको अब त्यो घटना विशेषलाई मात्रै हेर्दाखेरि हुन्छ नि, एउटा आतङ्कवादी हमला भयो, आतङ्ककारी हमला भयो जस्तो देखिन्छ, तर त्यो लगायत विश्वको धेरै ठाउँमा यस्ता खालका प्रक्सीहरू धेरै बनेका छन्, सिर्जना नयाँ नयाँ हुँदै आएको छ। अब अस्ति भएको जुन चाहिँ आक्रमण थियो त्यो चाहिँ the resistance force भन्नेले गरेको भनिन्छ। अब उसले अहिले आज बिहानको अनुसार उसले फेरि त्यो विज्ञप्ति अर्को जारी गरेको छ, हामीले होइन भन्ने खालको कुरा गरेको छन् उनीहरूले। तर त्यो जुन चाहिँ विशेष ग्रुप छ, यो ग्रुप चाहिँ लगभग यो मुजाहिदिन यो होइन लस्कर ए तैबाबाट अफसुट हो, त्यसबाट निस्केको भनेर भनिरहेछन्। अब उहाँहरूले त यो जहाँसम्म लाग्छ यो गएको 5-6 वर्षमा लगभग 30-35वटा जस्तो उहाँहरूको आक्रमण भइसक्यो। गएको वर्ष पनि एउटा बसमा गरेको थियो, त्यसपछि अरू मिलिटरी इन्स्टलेसनहरूमा पनि आक्रमण गरेका छन् उनीहरूले। अब त्यो समग्रमा त्यो रिजनलाई हेर्ने हो भने त्यहाँ धेरैवटा प्रक्सीहरू छन्। यो 2017मा जस्तो लाग्छ यो एउटा जोन के भन्ने एउटा फाउन्डेसन छ, उसले एउटा आर्टिकल निकाले अनुसार के भनिरहेछ भने त्यहाँ अलकायदा पनि भित्र छिरेको छ भनेर भनेको छ। त्यो हेर्दाखेरि कस्तो छ भने यो प्रक्सीहरू धेरैवटा त्यो सेन्ट्रल एसियन रिजनदेखि मात्रै नभनौँ, यो त्यो बेल्टमै भनौँ न, मिडल इस्टदेखि लिएर अब हामीहरूको छिमेकतिर पनि धेरैवटा प्रक्सीहरू छन्।
त्यसमा भारत र पाकिस्तानले नै निकालेका स्टेटमेन्टलाई हेऱ्यो भने यो घटनाको मुख्य दोषी ठहर भारतले पाकिस्तानलाई गरेको छ र पाकिस्तानी नागरिकलाई 24 घन्टाभित्र देश छोड्न आदेश पनि दियो। पाकिस्तानले त्यस्तै निर्णय गर्यो, अरू कुराहरू छन्, अरू सम्झौताहरू पनि कार्यान्वयन नगर्ने भनेर भनिएको छ भने यी दुईटा देशबीच तिक्तताको परिस्थिति चाहिँ त्यहाँ किन बन्यो त्यो घटनापछि? अहिले त सम्बन्ध करिब सुध्रे जस्तो थियो।
बन्यो कि सृजना गरियो भन्ने त्यो छुट्टै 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 यो बन्न आउँछ भनौँ न। यो पर्सपेक्टिभ बन्न आउँछ। अब अहिलेको परिस्थितिलाई हेर्ने हो भने म अलिकति पछाडि लान चाहन्छु। यो जियोपोलिटिक्समा अलिकति बुझ्न मलाई सजिलो के लाग्छ भने यो ग्लोबल डोमिनेन्स हुन्छ नि, यो ग्लोबल डोमिनेन्स भने लगभग आजको दिनमा तिनवटा मेजर पावरहरू छन्। एउटा युएस भयो, एउटा चाइना भयो, अनि अहिले रसिया भयो। त्यो के आधारमा हुन्छ भने हजुर यिनीहरू कि उनीहरूसँग त्यो खालको इकोनोमी हुनु पर्यो कि मिलिटरी माइट हुनु पर्यो, मिलिटरी शक्ति हुनु पर्यो। अब भारत चाहिँ त्यो क्याटेगोरीमा किन पर्दैन भने न उसँग रसियाको जस्तो आर्मी छ, न चाइनाको जस्तो इकोनोमी छ, छैन, त्योभन्दा सानो छ। भनेपछि यो तिनवटा जुन चाहिँ यो पावरहरूको टसल हुन्छ नि, त्यो तिनवटा पावरको टसलले गर्दाखेरि यहाँ धेरैवटा चिजहरू हेर्दा चाहिँ घटना जस्तो हुन्छ, तर त्यो चाहिँ एउटा अर्केस्ट्रेटेड घटना पनि हुनसक्छ। किनभने त्यो तरिकाले उनीहरू कसरी अपरेट गर्छ त। मलाई जहाँसम्म लाग्छ नोभेम्बर 8 तारिक 2024मा अहिलेको अमेरिकन डिफेन्स सेक्रेटरी पिट हेक्सेथले एउटा सन रायन सो भन्नेमा गएर उसले एउटा इन्टरभ्यू दिएको छ पडकास्टमा, होइन। त्यो पडकास्टमा उसले कस्तोसम्म कुरा गरेको छ भने उनीहरूको पेन्टागनले समय समयमा चाइनासँगको कन्फ्रन्टेसनको एउटा सिमुलेसन गर्छ। त्यो सिमुलेसनमा चाहिँ के भइरहेछ भने हरेकपल्ट युएस हारिरहेछ भनेर भनेको छ ऊ आफैले। अब ऊ डिफेन्स सेक्रेटरी हो र उनीहरूको मिलिट्री यो उनीहरूको यो वर्क कल्चर भनेर भन्छ नि, वर्क कल्चरले गर्दाखेरि चाहिँ उनीहरूको मिलिटरी एकदम विक भइसकेको छ। अब एउटा डिफेन्स सेक्रेटरीले उसको मिलिटरी यति कमजोर देखिसकेपछि उसको इमिडिएट अहिलेको कम्पिटिटर को भनेपछि चाइना हो नि त। उसले त अहिले जे गर्नुपर्ने छ चाइनालाई टार्गेट गरेर गर्नुपर्ने छ, किनभने चाइनाले उसलाई उछिनेर नजाओस् भन्ने उसको मेन स्ट्राटेजी हुन्छ। अब त्यो तरिकाबाट हेर्दा के देखिन्छ भने हजुर मिलिटरी कन्फ्रन्टेसनमा जान सक्दैन ऊ, अहिले अवस्था त्यो छैन। उसले त्यही इन्टरभ्यूमा के भनेको छ भने उनीहरूको यो जुन चाहिँ पहिला पावर एक्सर्साइजहरू हुन्थ्यो, उनीहरूको यो एयरक्राफ्ट क्यारियरहरू भनेर चाहिँ मेन डोमिनेटिङ फ्याक्टर हो भन्छ। अनि उसैले के भने चाइनासँग अहिले यतिवटा हाइपरसोनिक मिसाइल छ कि युद्ध सुरु भएको 20 देखि 30 मिनटभित्रमा हामीहरूको क्षेत्रमा भएको एयरक्राफ्ट क्यारियरहरू चाइनाले सिद्ध्याउन सक्छ भनेपछि मिलिटरी कन्फ्रन्टेसनमा जाने कुरा भएन। भनेपछि उनीहरूले कुन तरिकाले इङ्गेज गर्छ त चाइनालाई स्लो डाउन गर्न? अब यसलाई हेर्दाखेरि चाहिँ केही समय अगाडि यो ऱ्यान्ड कर्पोरेसन भन्ने छ उनीहरूको, यो एकदमै फेमस कम्पनी हो। यो चाहिँ लगभग यो उनीहरूलाई फर्स्ट टास्क दिएको नै के थियो भने 3 हप्ताको टाइम दिएको थियो, अर्थको अर्बिटमा स्याटेलाइट पठाउने 3 हप्तामा कसरी गर्नु छ गर्नु भनेर भनेको थियो। उनीहरूले त्यसको सल्युसन निकाल्यो भने त्यति बेलादेखि एकदम यो एक्टिभ पनि छ र सक्सेसफुली पनि उनीहरूले एनालाइसिस गर्नेदेखि लिएर यो एडभाइजरी रोलहरू गरिरहेछ। उनीहरूले एउटा चाहिँ चाइना ग्रान्ड स्ट्राटेजी भनेर उनीहरूले गरेको एउटा रिपोर्ट निकालेको छ। त्यो ग्रान्ड स्ट्राटेजी अनुसार चाहिँ उसले कसरी यो अब आउने चाइनासँगको कन्फ्रन्टेसनलाई अगाडि राखेको छ भने चाइना चारवटा जस्तो सिचुएसनमा हुनसक्छ भनेको छ। कि उसले गोल अचिभ गरिसकेको हुन्छ, कि लक्ष्यतिर गोल अचिभ गर्नेतिर ऊ अघि सरिरहेको हुन्छ, कि स्ट्याग्नेन्ट हुन्छ माथि जान नसक्ने, कि तल झरिसकेका हुन्छ अहिलेको पोजिसनबाट भन्ने भयो। भनेपछि उसको चाहिँ स्ट्राटेजी त्यहाँ के देखिन्छ भने उसलाई चाहिँ अड्काएर राख्ने, यही ठाउँमा अड्काएर राख्ने, कसरी अगाडि जान नदिने भनेर उसले धेरैवटा स्ट्राटेजीहरू बनाएका छन् यसमा। अब यो चिजलाई हेर्दा हामीहरूले हेर्नुभयो भने चाइनाको वरिपरि यो हामीहरूले चाइना हेर्दा चाहिँ के हेरिरहेको छ भने अगाडिबाट Japan, South Korea, Taiwan, Philippines हेरिरहेछौँ होइन, साउथ चाइना सी हेरिरहेको छौँ।
तर वेस्टर्न साइडमा हेर्नुभयो भने उनीहरू त्यत्तिकै नै एक्टिभ छन् यो प्रक्सीहरूलाई लिएर। अब यो प्रक्सीहरू हजुरको कस्तो छ भने यो सिन्ज्याङ प्रोभिन्स छ नि, सिन्ज्याङ प्रोभिन्समा तुर्किस्तान इस्लामिक फ्रन्ट भन्ने छ, टिआइपी भन्ने, युगुर्सहरूलाई मिलाएर बनाएको। अब त्यो टिआइपी गएर कहिले एक्टिभ भएको छ भने अस्ति सिरियामा जब असादलाई निकाले नि, हो त्यति बेला त्यो प्रक्सी गएर यता यो एचटिएस जोलानीको एचटिएससँग मिलेर आसादको आर्मीसँग लडेको छ। अनि आसादको आर्मी भने फेरि अलकायदासँग लिङ्क छ, यो आसाद सरी यो एचटिएसको जोलानीको। अब माथिपट्टि सिन्ज्याङ नजिकै त्यो भयो, त्यसको तल आउनुभयो भने आइसिस कोराजान भनेको छ। यो आइसिस कोराजान भन्ने साथ अस्ति यो मस्कोमा यो क्रोकस सिटी हलमा आक्रमण गरेको उनीहरूको नाम आएको छ। अब आइसिसको अर्को अफसुट हो यो। अब उनीहरूको चाहिँ कस्तो छ भने यो आइसिसले आजसम्म हेर्नुभयो भने सबै ठाउँमा अट्याक गरेको छ, इजरायलमा गरेको छैन। हेर्नु चाहिँ
यी सबै विश्वका घटनाक्रमहरूलाई हेर्दा नि, जियोपोलिटिक्सलाई एनालाइसिस गर्दा यो पहलगाममा भएको त्यो घटनाको निष्कर्ष चाहिँ के हो त?
मलाई जहाँसम्म लाग्छ अहिले India last piece of the puzzle हो। लास्ट इन्डिया अहिले ठुलो प्रेसरमा छ। जस्तै अब अहिलेको यो सिनारीहरूलाई अलिकति डिफ्रेन्टली हेर्ने हो भने गएको वर्षको इन्डियाको चुनावमा मोदीजीलाई पहिला के भनेको थियो भने मोदी is a dictator भनेको थियो, होइन? अब त्यहाँ पनि कस्तो छ भने अहिलेको सिचुएसनमा मोदीजीको सट्टा उहाँलाई निकालेर राहुल गान्धीलाई एकचोटि प्लेस गरेर हेर्नुहोस् त, यो परिस्थिति कसरी फरक देखेला। जस्तै अहिले मोदीजी हुनुहुन्छ, पाकिस्तानमा इमरान खान भएको भए र यता बङ्गलादेशमा शेख हसिना अझै बाँकी रहेको भए परिस्थिति कसरी फरक हुन्थ्यो नि। जस्तै शेख हसिना ले बङ्गलादेश चलाइराख्दाखेरि बङ्गलादेश र इन्डियाको बोर्डरमा जतिवटा स्कर्मिसेसहरू हुन्थ्यो, त्यहाँनिर एक्टिभिटिजहरू हुन्थ्यो, त्यो सबै एकाएक बन्द भएको थियो। पाकिस्तानमा इमरान खान हुँदाखेरि उसले इन्डिया यति एडभान्स भइसक्यो, अब हामीले इन्डियाबाट सिकेर काम गर्नुपर्छ भनेर भनिरहेको थियो। अब यो सँगसँगै प्यारलली यो जियो पोलिटिक्समा के हुन्छ भने मल्टिपल लेयरमा मल्टिपल तरिकाले इङ्गेजमेन्टहरू भइरहेको हुन्छ, एउटा मात्रै हेर्नु हुँदैन। जस्तै यो पहलगाममा भएको पनि एउटा पार्ट मात्रै हो, यसको भित्रको इङ्गेजमेन्ट, पोलिटिकल इङ्गेजमेन्ट छुट्टै हुन्छ। अब यो सँगसँगै के भइरहेछ भने हजुरलाई पनि थाहा होला, यो नेटो प्लस भन्ने एउटा कुरा निस्किरहेछ नि।
हो।
नेटो प्लसको मेन हेडक्वार्टर कहाँ बनाउन लागेको थियो? जापानमा। अब पिट हेक्सेथ अस्ति मार्चको एन्डतिर पहिला फिलिपिन्स गए। फिलिपिन्समा गएर के गरिरहेछ भने उनीहरूले गएको वर्ष पनि गएर चाइनातिर टार्गेट गरेर उनीहरूले एउटा मिसाइल सिस्टम लगेर हालेको छ। एक्सर्साइज भनेर भनिरहेको छ उसले, तर एक्सर्साइज सकेपछि हामीले यो मिसाइल सिस्टम फिर्ता लिएर जान्छु भनेको थिए, लिएर गएनन्, त्यहीँ राखे। अब यसपालि पनि फेरि लिएर आउँदैछन्, फेरि राखिरहेको हुन्छन्। उनीहरूको चाहिँ यो एड्का भन्ने चाहिँ एउटा प्रोग्राम छ, त्यसको थ्रुबाट चाइनातिर इङ्गेज गर्न खोजिरहेछन्। अब नेटो प्लस किन बन्नु पर्यो भन्ने विषय आउँछ होइन। जस्तै नेटो किन बन्यो त त्यति बेला भनेपछि यो सेकेन्ड वर्ल्ड वार पछि बाइपोलर थियो वर्ल्ड। सोभियत युनियनलाई एउटा अक्युपाई गरेर राख्न उसले नेटो बनाए। त्यति बेलाको उसको कम्पिटिसन कोसँग थियो? सोभियत युनियनसँग थियो। अब आजको दिनमा उसको कम्पिटिसन कोसँग छ? चाइनासँग छ। भनेपछि उसले नेटो प्लस के को लागि बनाइरहेछ र यो नेटो प्लसमा समावेश हुने देशहरू कुन भन्यो भने यो पेसिफिक रिजनमा, यो साउथ एसियामा भएका देशहरूलाई इङ्गेज गर्न खोजिरहेछन्। अब last piece of the puzzle यो इन्डिया कसरी हुन आयो भने इन्डियालाई यो नेटो प्लसमा जोइन गर्न अथवा यो क्वाडलाई नेटो प्लसको रूप दिनलाई प्रपोज गर्दाखेरि इन्डियाले नाइ भनेको छ, मिल्दैन भने। अब इन्डिया कुन पोजिसनमा बसिरहेको थियो भने जस्तै उनीहरूको स्पेसल मिलिटरी अपरेसन जुन चाहिँ युक्रेनमा भयो रसियाको स्पेसल मिलिटरी अपरेसन भइसकेपछि जतिवटा पनि यो युएनको भोटिङहरू भएको छ सेक्युरिटी काउन्सिलदेखि लिएर जेनरल एसेम्ब्लीमा, इन्डिया जहिले पनि तटस्थ बसेको छ, एब्सटेन गरेको छ।
हो, पक्का पक्का।
भनेपछि युएसको तरिकाबाट हेर्नुभयो भने के देखिन्छ भने उसले त युएसलाई साथ दिनुपर्ने थियो, दिइरहेको छैन,
तटस्थ बस्दियो त्यसमा।
त्यसमा तटस्थ बसिदिएको छ। भनेपछि युएसले यसलाई कसरी लिन्छ त, त्यो पनि बुझ्नु पर्यो। युएसले त एक्सपेक्ट गरिरहेको थियो कि उसको पोजिसनमा आउँछ होला भन्ने भयो, तर युएस पनि कसरी बुझ्नुपर्छ भने हामीले अहिले त हामी युनिपोलार वर्ल्डमा छौँ नि त, होइन? युनिपोलार वर्ल्डमा भनेपछि हामीहरू जस्तो राष्ट्र र अरू राष्ट्रहरूले खासै के बोल्न पाउने अवस्था हुँदैन, तर युएसको पनि पोलिटिक्स फरक छ हजुर।
यसलाई यही घटनाक्रमैसँग लगेर जोडेर फेरि व्याख्या गर्दै ल्याउने हो भने एउटा आतङ्ककारी आक्रमण भयो, त्यसमा दुःखद घटना भए, विषय चाहिँ कहाँ गएर सबभन्दा बढी तिक्ततामा पुग्यो भने त्यो सिन्धु जल सम्झौता छ नि, त्यो कार्यान्वयन नगर्ने विषयमा गएर जोडिएको छ, जसले गर्दा प्रतिक्रिया स्वरूप पाकिस्तान पनि उत्तेजक देखिन्छ भने यो जल सम्झौता कार्यान्वयन नगरिसके पछाडि भारत र पाकिस्तानमा अब हुन्छ कि कतै 4 पटक युद्ध लडिसकेका भारत पाकिस्तान पाँचौँ पटक युद्ध लड्ने अवस्थामा त पुग्दैनन्?
अब मलाई चाहिँ यो ब्याकडोर डिप्लोमेसी चल्छ जस्तो लाग्छ हजुर। यसमा सोझै त्यो कन्फ्रन्टेसनमा जान सक्ने अवस्थाबाट अलिक टाढा नै छौँ हामीहरू।
तत्काल द्वन्द्व हुने सम्भावना देख्नुहुन्न?
अलिकति एस्कलेट भयो भने यसलाई डिएस्कलेट गर्न खोज्छ, तर कसले गर्छ भने युएसले गर्नको सट्टा यता ब्रिक्सको नेसनहरू हुन्छ। जस्तै अब यसमा चाइनाले इन्टरभेन्सन गर्न सक्दैन, तर अहिले कस्तो प्र्याक्टिसहरू भइरहेछ भने जस्तै युएसको डिप्लोमेसी फेल हुन थालिसक्यो कि हजुर। अब त्यो भएकोले अहिले ब्रिक्स नेसनहरू जुन छ उनीहरूको इङ्गेजमेन्ट बढ्छ यसमा। जस्तै पाकिस्तानलाई चाइनाले सम्झाउन सक्छ, रसियाले इन्डियाले सम्झाउन सक्छ। भनेपछि यो अर्को तरिकाबाट हामीले कसरी पनि बुझ्न सक्छौँ भने यो युएसको डिप्लोमेटिक च्यानलहरू बन्द हुँदै जान्छ र यो ब्रिक्सको च्यानलहरू चाहिँ झन् बढी सशक्त रूपमा अलि अगाडि बढ्छ कि जस्तो लागिरहेछ।
छिमेकी पहिलो नीति मोदीले बोकेर आएका हुन्। उनी सन् 2014 देखि सत्तामा छन्, अहिले पनि सत्ता सञ्चालन गरिरहेका छन्। हिजोको भन्दा उनी प्राप्त गरेको जनमतका आधारमा कमजोर छन्। कसैले समर्थन गरेर चलेको सरकार छ भने पाकिस्तानसँग, बङ्गलादेशसँग, श्रीलङ्कासँग अधिकांश छिमेकी राष्ट्रसँग सम्बन्ध राम्रो छैन, तर उनको नीति चाहिँ नेभर फर्स्ट भन्ने छ, छिमेकी पहिलो भन्ने छ भने भारतले छिमेकीसँग सम्बन्ध किन राम्रो बनाउन सकेको छैन? चाहन्न वा सक्दैन?
सक्दैन, सक्दैन।
सक्दैन। कारण?
एकदमै सिम्पल छ। जस्तै एउटा इक्जाम्पल दिउँ, अहिले लेटली हामीहरूले यो जुन चाहिँ कश्मीरमा भएको घटना हेरिरहेछौँ नि, यो मैले पिस अफ अ स्मल यो एन्टायर पजल भन्छु। यो सँगसँगै यो मल्टिपल लेयरमा गइरहेको हुन्छ डाइनामिक्स भन्छ नि होइन। यो सँगसँगै यता बङ्गलादेश र म्यानमारमा इन्ट्रेस्टिङ घटनाहरू भइरहेछ, त्यो झन् चिन्ताजनक छ। यतापट्टि कन्फ्लिक्ट रोक्न सकिएला, यता यो बङ्गलादेश र म्यानमारमा कन्फ्लिक्ट रोक्न अलिकति गाह्रो छ। हेर्नुहोस्, गएको हप्ता एउटा न्युज के आएको छ भने बङ्गलादेशको आर्मीलाई युएसले टेक्निकल मिलिटरीदेखि लिएर स्ट्राटेजिक यो सहयोग गरेर उनीहरू यो राखाइन स्टेट भन्ने छ म्यानमारको, राखाइन स्टेटमा रहेको आराकान आर्मी, जसले चाहिँ केही समय अगाडि त्यहाँको म्यानमार आर्मीलाई त्यो रखाइन स्टेटबाट लखटेको थिए, उनीहरूसँग मिलेर उनीहरू फेरि यो मिलिटरीसँग लड्न लागेको छ, म्यानमारको हुन्तासँग। अब त्यसमा के देखिन्छ भने आराकान आर्मी भने पहिला चाहिँ यो इन्डियन उसबाट पर्सपेक्टिभबाट हेर्दा उनीहरूले कसरी व्याख्या गर्थ्यो भने त्यहाँ सिटवे भन्ने एउटा प्रोजेक्ट छ इन्डियाको इन्ट्रेस्टमा भएको, त्यो सिटवे प्रोजेक्ट अगाडि बढ्न नदिएको कारण चाहिँ आराकान आर्मीलाई देखाएको थियो। तर आराकान आर्मीलाई चाहिँ चलाइरहेको छ युएसले भनेर भन्थे, ए युएसले होइन चाइनाले चलाइरहेको थियो भन्थे। अनि जब यो उनीहरूले राखाइन स्टेट लिए, उनीहरूले पहिला बङ्गलादेशतिर आक्रमण गर्न सक्छ यो रोहिङ्ग्याहरू भएको ठाउँ कक्स बजारतिर भन्ने कुरा गरे। तर अहिले सिचुएसन एकाएक कसरी चेन्ज भयो कि उनीहरूलाई युएसले असिस्टेन्ट दिइरहेछ। र प्रब्लम कहाँ हुन्छ भने यो रखाइन स्टेटको ठ्याक्कै माथि उनीहरूको चिन स्टेट भन्ने छ, त्यहाँ पनि रेबल ग्रुपहरू छ, अर्को प्रक्सी छ। हजुरसँग कुरा गरेको थिएँ नि यो अपरेसन जेरुसलमको कुरा गरेको थियौँ उनीहरू।
हो हो,
अब उनीहरूले पनि फेरि आराकान आर्मीलाई असिस्ट गर्न लाग्छ। अब यो चिन स्टेटको वेस्ट, ठ्याक्कै वेस्टमा हेर्नुभयो भने त्यहाँ मिजोराम छ। मिजोरामको अहिलेको सिटिङ चिफ मिनिस्टर लालडुमा भन्नेले गएको नोभेम्बरमा जस्तो नोभेम्बर डिसेम्बर कहिलेतिर हो, इन्डियन पुलिस गएर उसले के भन्यो भने हामीहरू त्यहाँ बस्ने तीन जाति छौँ, कुकी, जू र चिन, यसलाई चाहिँ अरू राष्ट्रले डिभाइड गरेर राखेको छ, अब चाहिँ हामी गएर एउटै राष्ट्र बनाउनु पर्छ भन्ने कुरा गरे। अब यो भनेर पहिला शेख हसिनाले भनेको कुरा ठ्याक्क मिल्न गयो। उसले शेख हसिनाले जाँदा जाँदै के भनेको थियो भने यो रिजनमा नयाँ देश बनाउन खोजिरहेछ है र यो सान मार्टिन्स आइल्यान्ड चाहिँ युएसले मागिरहेछ भन्ने जस्तो कुरा गरेको थियो र अहिले लालडुमाले भनेको कुरा मिल्यो। अब मिजोरामको ठ्याक्क माथि मणिपुर छ, मणिपुरमा त अहिले इन्डियन आर्मी इङ्गेज छ त्यहाँ।
पक्का।
अब मिजोराम अनि मणिपुरको ठ्याक्क माथि नागाल्यान्ड छ। अब नागाल्यान्डमा पनि त्यहाँ दुईवटा रेबल छ त्यहाँ। अब त्यो एउटा रेबलले चाहिँ के भनिरहेको छ भने हामी पनि गएर आराकान आर्मीसँग मिल्न जानुपर्छ र हामीले लड्नुपर्छ भनिरहेको छ। अब यो भइराख्दा अब चाइनिजहरू पनि चुप लाएर बस्दैनन्, किनभने चाइना र यो म्यानमार त बोर्डर सेयर गर्छ नर्थमा, के अरे म्यानमारको नर्थमा, भनेपछि त्यहाँबाट चाइनिज इन्टरभेन्सन पनि हुन थालिसकेको छ र अहिले त्यहाँको हुन्टालाई उसले सपोर्ट गर्दैछ। भनेपछि यतातिर हामीहरूको छिमेक यतातिर चाहिँ युद्ध भड्किन सक्ने बढी चान्सेस देख्छु यता माथि जम्मू एन्ड कश्मीरमा भन्दा।
अब सम्झौता कार्यान्वयन नगर्ने भनेका छन् पाकिस्तान भारतले। अब यो अवस्थामा दुईटै देश आणविक हतियारले हेऱ्यो भने शक्तिशाली छन्, तर तत्काल त्यो हतियार प्रयोग गरेर लड्ने अवस्थासम्म जाने सम्भावना छैन भनेर तपाईँले भन्नुभएको छ भने यथास्थितिमा चल्न त नसक्ला नि त। अब त्यो जल सम्झौता कार्यान्वयन नहुने हो भने सुक्खायाममा पाकिस्तान काकाकुल हुनुपर्ने अवस्था छ, फेरि वर्षायाममा भारतले थुनेर राख्न सक्ने अवस्था पनि छैन। अर्थतन्त्रका कुरा छन्, अहिले त चाहिँ तपाईँको सैन्य मात्र कुरा छैनन्, धेरै कुरा अर्थतन्त्रसँग गएर जोडिन्छ भने यो डेढ लख चाहिँ तोडिन्छ चाहिँ कसरी त? यथास्थितिमा बसिराख्न त नसक्ला नि त यो अवस्था,
त्यही भएर मैले चाहिँ हजुरलाई निवेदन गरेको के भने यो हामीले चाहिँ के मात्रै सोचिरहेछौँ भने युएसले कुनै तरिकाले इन्टरभिन गरेर यिनीहरूलाई मिलाउला भन्ने कुरा भयो होइन, तर यो म न्यून देख्छु हजुर, भए पनि।
त्यो सम्भावना छ।
तर यो जति पनि प्रक्सीहरू छन्, जस्तै अलकायदाको अहिले लेटेस्ट हिस्ट्री हेर्ने हो भने जुन उनीहरूको एसटिएस भन्ने थियो, जोलानी अहिले त्यहाँ सिरियाको प्रेसिडेन्ट भएको, उनीहरूलाई लामो समयदेखि युएसले नै स्पोन्सर गरिरहेको थियो। भनेपछि यो प्रक्सीहरू उनीहरूले बनाए, उनीहरूले स्पोन्सर गरेर उनीहरूले गरिरहेछ, उनीहरूले गरेको सम्झौता त्यति बलियो हुन्छ जस्तो लाग्दैन जति अब यो ब्रिक्स नेसनहरू, किनभने पाकिस्तानले पनि अप्लाई गरेको छ ब्रिक्समा र इन्डिया त पार्ट छँदैछ। अब यसमा चाहिँ के पनि देखिन्छ भने चाइनाको भूमिका चाहिँ अब इन्डियन डोमेस्टिक कन्जम्सनले गर्दा उनीहरूको डोमेस्टिक पोलिसी त फेरि ड्रागनको छ नि त, ड्रागन आ गया भन्ने खालको हुन्छ। त्यो भएको हुनाले चाहिँ चाइनाको इङ्गेजमेन्ट चाहिँ पाकिस्तानतिर हुनसक्छ, किनभने उनीहरूको यो बलोचिस्तानको जुन छ
चाइनाको पाकिस्तानतर्फ हुन सक्छ।
चाइनाले चाहिँ पाकिस्तान मिलाउन खोज्ला, किनभने यो बलोचिस्तान भन्ने बलोच यो रेबल्सहरू छ त्यहाँ फेरि अर्को, त्यो बलोचहरूले चाहिँ धेरै अगाडिदेखि यो चाइनिज प्रोजेक्टहरूलाई रोक्न खोजिरहेछ। भनेपछि उसको इन्ट्रेस्ट त त्यहाँ पाकिस्तानमा देखेको छ, तर चाइनाले फेरि यो इन्डियासँग कुरा गर्न सक्ने अवस्था आउँदैन। ब्याकडोर च्यानलबाट होला, किनभने उनीहरूको त्यो जति पनि यो अक्साई चिनको यो कन्फ्लिक्टहरूको यो बोर्डर डिस्प्युटहरू थियो, गलवान भ्यालीदेखि लिएर यतापट्टि अरुणाञ्चल प्रदेशको, उनीहरूले त सर्ट आउट गरिसक्यो नि त। भनेपछि उनीहरूको ब्याकडोर च्यानलबाट चाहिँ कुरा भइरह होला, तर यो डोमेस्टिक कन्जम्सनको पोलिटिक्सलाई चाहिँ डाइरेक्टली उनीहरूले अगाडि लिएर आउँदैन होला। तर इन्डियालाई इङ्गेज गर्न चाहिँ रसिया अगाडि आउँछ कि जस्तो लाग्छ, किनभने यो कन्फ्लिक्ट गराएर उनीहरूको यो जुन चाहिँ बिगर यो ब्रिक्सको गोल छ, ब्रिक्सको पर्सपेक्टिभबाट पनि हेर्नु पऱ्यो नि त हामीले।
अनि रसिया कहीँ न कहीँ भूमिका खेल्न भारतमा आइपुग्ने र चीन कतै न कतै पाकिस्तानसँग भूमिका खेल्न आइपुग्ने सन्दर्भमा यो सिन्धु घाटीसँग जोडिएको जो जल सम्झौता छ नि, त्यसमा मध्यस्थताकर्ताको रोलमा त कुनै समय अमेरिका देखिएको थियो। अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस विषयमा अभिव्यक्ति पनि सन्तुलित खालको दिइसकेका छन् भने अब फ्रन्टमा यो विषयमा रसिया र चीन आउँदा अमेरिकाको उपस्थिति अथवा चासो अथवा स्वार्थ के हुन्छ त?
वर्ल्ड ब्याङ्क। यस अमेरिका निकै अप्ठ्यारो पोजिसनमा छ अमेरिका पनि। हजुरलाई लाग्छ डोनाल्ड ट्रम्पको जुन चाहिँ डिसिजन छ त्यो नै लास्ट र त्यो नै सबैभन्दा पावरफुल हुन्छ भनेर?
आफै आलोचित छन् उनी, हेर्नुहोस् अहिले यति छोटो समयमै।
आलोचित भन्दा पनि हजुर यो अमेरिकाको यो डोमेस्टिक पोलिटिक्स हुन्छ नि, अमेरिका नै कस्तो हो भने त्यो प्रेसिडेन्ट भन्ने चिजलाई धेरैवटा लबी ग्रुपहरू छन् क्या। जस्तै एप्याक भन्ने इजरायली लबीले उसको लगभग मिडल इस्टको फरेन पोलिसी एप्याकले बनाइदिएको हुन्छ, जुन चाहिँ इजरायलीहरूको हो। जस्तै रसिया युक्रेनको वारको यो जुन चाहिँ छ अवस्था मिलिटरी अपरेसनको होइन, ट्रम्पले के भनेको थियो भने इलेक्सन अगाडि म आएको 24 घन्टामा म रोकिदिन्थ्यो भन्थ्यो। अब यो 100 दिन 100 दिन भयो, 100 दिनसम्म रोक्न सक्ने अवस्था आएको छैन भनेपछि
रसिया युक्रेन वारको कुरा जुन त्यति बेला हामी डिप स्टेटको चर्चा व्यापक रूपमा गरेका थियौँ त्यति बेला,
ल हो, डिप स्टेट भनेको नै के हो भने उनीहरूको यो ठुल्ठुलो लबी ग्रुपहरू हुन्छन्, फार्मास्युटिकल हुन्छन्, वार इन्डस्ट्रीहरू हुन्छन्, जस्तै इजरायली लबीहरू हुन्छन् होइन। यिनीहरूले गर्दाखेरि ट्रम्पले नै यो सबै चिज कन्ट्रोल गर्न सक्दैन। अब यो कस्तो छ भने यो अलि मिडल इस्टलाई हेर्ने हो भने मिडल इस्टमा युएसलाई इरानसँग इङ्गेज गराउन खोज्ने अर्कै समूह छ
भनेको चाहेर नचाहेर, सकेर वा नसकेर पाकिस्तान भारतको अहिले देखिएको यो तिक्ततामा चाहे मध्यस्थताकर्ताको रोलमा आउन होस्, चाहे आफ्नो स्वार्थ जोड्न अमेरिका त्यति धेरै आउने र उपस्थिति देखाउने सम्भावना त्यसो भए देखिन्न।
होइन। यदि उसलाई बेनिफिट हुन्छ नि, उसलाई के फाइदा छ भने त्यो सबै प्रान्तमा हेर्नुहोस् है, तुर्किस टिआइपीदेखि लिएर बलोच रेबलदेखि लिएर आइसिस कोराजानदेखि लिएर यता अलकाइदादेखि लिएर मुजाहिदिनदेखि लिएर होइन यता तलपट्टिको यो हामीहरूको नर्थ इस्ट इन्डियातिरको सबै यो प्रक्सिजहरू उनीहरूले चलाइरहेको थियो भने उनीहरूले कसरी नेगोसिएट गर्छ?
त्यसो भए अब रुस र चाइना यो विषयमा कतै न कतै जोडिने अवस्था आइसके पछाडि यो घटनाक्रम कसरी विकसित हुँदै जान्छ त? अब सम्भावित प्रक्षेपण के हुन्?
मलाई चाहिँ के लागिरहेछ भने यो अलि समय लाग्छ, तर यो एउटा पोइन्टमा यस्तो पुग्छ कि यो ब्रिक्सको यो जुन चाहिँ मेन दुई धार जुन छ, यो दुईजनाको इङ्गेजमेन्ट कुनै न कुनै समयमा चाहिँ उनीहरू आफै इङ्गेज हुन आउँछ। अहिले यो इनिसियलमा जस्तै यो तातैमा हुन्छ नि, रिसै रिसको झोकमा हुने एउटा चिज भयो, अलिकति सेटल डाउन भएर बिस्तारै जान्छ नि। अब जस्तै पाकिस्तानको डिफेन्स मिनिस्टरले के भनेको थियो नि, हामीहरूलाई यसरी इङ्गेज गराउन खोजिरहेछ, यसमा चाहिँ स्वतन्त्र छानबिन आयोग गठन होस् भनेर भनिरहेछ। अब यो भन्ने साथ डाइनामिक्स चाहिँ चेन्ज भइसक्यो। हेर्नुहोस्, यो तरिकाले हेर्दा के पनि देखिन्छ भने कसले इङ्गेज गरायो त यो? यो इङ्गेजमेन्टहरू कसरी पनि हुनसक्छ भने चाइनालाई स्लो डाउन गर्ने कसरी एउटा भयो, अर्को चाहिँ इन्डियालाई आफ्नो कन्ट्रोलमा लिएर आउने कसरी। जस्तै इन्डियालाई हेर्नुहोस् है हजुर,
यो ठ्याक्कै चाहेको र गराउन खोजेको चाहिँ तपाईँले अहिले चाहिँ यो भएको भन्दा पनि गराउन खोजिएको भन्ने जो शब्दावली प्रयोग गर्नुभएको थियो नि, खास यो गरेको चाहिँ कसले हो?
अब यस्तो यसलाई यसरी अलिकति डिपली हेरौँ होइन,
अनि आम नागरिकले पनि बुझ्ने गरी बताइदिनुहोस् न।
अलि डिपली आम नागरिकले बुझ्ने गरिकन यो समय परिस्थिति, संसारको यो अहिलेको परिस्थिति के हो भने हाम्रो यो संसारमा कतिवटा एम्पायरहरू आए। सेकेन्ड वर्ल्ड वार अगाडिसम्म ब्रिटिस एम्पायर थियो नि, होइन,
पक्का कहिले नअस्ताउने त्यो ब्रिटिस साम्राज्य अहिले अस्ताइसकेको छ।
फ्रेन्च एम्पायर थियो, फ्रेन्च एम्पायर पनि थियो होइन हजुर, पोर्चुगिज एम्पायर थियो, स्पेनिस एम्पायर थियो, डच थियो, धेरैवटा थियो, सबैको आउने जाने भयो। अमेरिका एउटा देश हो र त्यो एउटा एम्पायर पनि हो नि त। अब सबै एम्पायरको समय आउने, उसको एम्पायरको समय नआउने भन्ने हुन्छ हुँदैन, उसको पनि समय आउँछ होला। तर
भनेको यो गराएको अमेरिकाको रुचि हो,
रुचि भन्दा नि एउटा परिस्थिति बन्दै जान्छ, उसले त्यो जुन चाहिँ डोमिनेन्सको लागि हुन्छ नि एउटा त्यो कहाँ
चाहना भनौँ, बाध्यता भनौँ, परिस्थिति भनौँ, जियोपोलिटिक्स भनौँ, जे कारणले भए पनि अहिलेको यो सिर्जित परिस्थितिको पछाडिको मुख्य कारक चाहिँ अमेरिका हो। त्यसो भए
युनिपोलारमा ऊ छ, युनिपोलार वर्ल्डमा ऊ नै पावरमा हो नि त। अहिले उसलाई कसैले रिप्लेस गर्न खोजिरहेछ भने त्यो हुन त दिँदैन नि त उसले।
भनेको उसको आफ्नो चाहनामा निम्तिएको एउटा घटनाको परिस्थितिलाई सेटलमेन्ट गर्न फेरि चाइना र रुस आउँछन्, ऊ आफू चाहिँ मौन बस्छ।
मौन बस्दैनन् हजुर, मौन बस्दैनन्। त्यो चाहिँ हामीले भुल गर्नु हुँदैन। मौन बस्ने भन्नाले कस्तो हुन्छ नि, उसलाई रिप्लेस गरिरहेछ नि त, उसलाई उसको पहिला जुन तरिकाको डोमिनेन्स थियो त्यसलाई त रिप्लेस गर्न थाल्यो नि त। भनेपछि ऊ कहाँ मौन बस्छ, यसलाई त झन् कम्प्लिकेटेड बनाएर लान्छ।
तर चुनावको समयमा हेऱ्यो भने नि, अमेरिकी राष्ट्रपतीय निर्वाचनको समयमा हेऱ्यो भने मोदी र ट्रम्पको जुन खाले केमिस्ट्री देखिन्थ्यो त्यो आजको दिनमा आइपुग्दा फेरि यी घटनाक्रमलाई चाहिँ कसरी हेर्ने हो त?
यो इन्डियाको चुनाव होइन, मैले अघि हजुरलाई भने नि हामीले दुईवटा पावरको कुरा गरिरहेको थियौँ, एउटा इकोनोमिकल पावर, एउटा मिलिटरी पावर। अनि यो वर्ल्डको तिनवटा पावरमा यो दुईवटा चाइना र रसियासँग नभएको एउटा पावर अमेरिकासँग छ, त्यो भने सफ्ट पावर भयो। त्यो सफ्ट पावर,
तर आजको डिप्लोमेसीमा सबैभन्दा मेजर पावर नै सफ्ट पावरको रूपमा आइसकेको छ।
त्यो सफ्ट पावर कस्तो हुन्छ भने न्युक्लियर बमभन्दा खतरनाक हुन्छ।
त्यो उसैसँग छ।
त्यो उसैसँग मात्रै छ थियो भनौँ। अब त्यो यसमा पनि अलिकति तलमाथि के पर्न आउँछ भने त्यो सफ्ट पावर जसरी इन्डियामा एक्टिभेट भएको थियो मोदीजीको इलेक्सनको बेलामा, त्यसरी नै उसले नोभेम्बरमा आएर आफ्नो देशभित्रको इलेक्सनमा पनि त्यो सफ्ट पावर युज भएको छ। अनि डोनाल्ड ट्रम्प आउने साथ के गर्यो भने त्यो सफ्ट पावरलाई डिसमेन्टल गर्न थाले।
एक्ज्याक्टली मैले भन्न यही खोज्दैछु, संसारभरि चाहे अनुदानको नाममा होस् चाहे जेको नाममा होस्, त्यो जुन सफ्ट पावर भन्ने तपाईँले शब्द प्रयोग गरिरहनु भएको छ नि, त्यो त उनले झिक्दिन थालिसके त। यसको विरुद्धमा फेरि त्यहाँको डोमेस्टिक पोलिटिक्स देखिन्छ।
तर डिस्प्लेस गरे उसलाई कसरी, उसले त यसलाई टुक्रा टुक्रा पारे, तर पछि गएर यसको डोमिनेसन त उसलाई थाहा छ नि त। उसले चाहिँ के गर्छ जस्तो लाग्यो भने यो स्ट्राटेजिकली हेर्दा उसलाई हटाउन खोजेकोहरूलाई चाहिँ उसले हटाउँछ, सफ्ट पावर डिसमेन्टल गरे तर रिअसेम्बल त गर्छ नि उसले, किनभने त्यो नै मेन भएपछि। डिसमेन्टल गऱ्यो भने सधैँको लागि डिसमेन्टल हुँदैन, उसको फेभरेबल हुने गरिकन उसले फेरि यसलाई रिएसेम्बल गर्नै पर्ने हुन्छ। यो तरिकाले कस्तो हुन्छ भने यो मलाई एउटा उसको सेइङ याद आउँछ कि मार्क ट्वेन भन्नेको, कसैलाई मूर्ख बनाइएको छ भने उसलाई तिमीलाई मूर्ख बनाइरहेछ है भनेर कन्भिन्स गर्न चाहिँ साह्रै गाह्रो हुन्छ अरे होइन, तर मूर्ख बनाउनु चाहिँ एकदम सजिलो हुन्छ भन्थ्यो कि। हामीहरू पनि त्यही परिस्थितिमा हो, हामीहरूलाई मूर्ख बनाइरहेछ, अमेरिकी जनतालाई पनि मूर्ख बनाइरहेछ, तर उसलाई कन्भिन्स गर्न गाह्रो भइरहेको हामीलाई।
त्यसो भए अहिले यति लामो समयदेखि रुस र युक्रेन युद्धमै छन्, मिडल इस्टमा पनि बेला बेला समस्या उत्पन्न भइरहेका छन्, यसलाई सेटलमेन्ट गर्न सक्ने अवस्था छैन। पाकिस्तान र भारतको सम्बन्ध लामो समयदेखि तिक्ततापूर्ण छ, पछिल्लो समय एक किसिमको अलि सम्हालिएर गइसकेको अवस्था थियो। फेरि नरेन्द्र मोदीले एक किसिमको दुई स्टेप माथि पुगेर आफैले फायर खोलेका छन् भने स्वयं मोदीको निम्ति यो खोलेको फायर सम्हाल्न, व्यवस्थापन गर्न कति सहज छ?
होइन, मलाई चाहिँ के लागिरहेछ भने यो उहाँलाई अहिले इन्डिया सम्हाल्न एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो छ।
गाह्रो छ?
हेर्नुहोस् है, उहाँको नर्थ इस्ट इन्डिया पुरै डिस्टेबल छ, त्यहाँ त नयाँ राष्ट्र बनाउनै खोजेको छ नि त नर्थ इस्ट इन्डिया भयो भने। साउथमा एउटा मुभमेन्ट चलेको छ, United States of South India हो, त्यहाँ चाहिँ यो ओमिडियार ग्रुप भन्ने इबेवालाहरूको छन् होइन, उनीहरूले त्यहाँभित्रको इकोसिस्टमै कब्जा गरेर राखेको छ। अब नक्सलाइटहरूसँग पनि उनीहरू इङ्गेज गरिरहेछन्। अब नक्सलाइटलाई आउने जति पनि यो आर्म्सहरू छ फिलिपिन्सको थ्रुबाट आइरह भनेर भन्छन् उनीहरू। फिलिपिन्स उनीहरूको ठाउँ, उनीहरूको नजिक छ वेस्टर्न। अब वेस्टतिर हेर्नुभयो भने खालिस्तान मुभमेन्ट चलिरहेछ, जम्मू एन्ड कश्मीर पनि सँगै चलिरहेछ। अब त्यहाँ अप्ठ्यारो परिस्थिति कहाँ आउन सक्ने देखिरहेको छु भने उनीहरूले यो जनगणना सुरु गरेको छ। जनगणना गर्दाखेरि के रिजल्ट आउने मेरो प्रक्षेपण छ भने यो जियोग्राफी हेर्दाखेरि नर्दर्न इन्डिया त ठुलो छ नि, मास ठुलो छ, त्यो हुने साथ त्यहाँको पपुलेसन बढी हुन्छ, साउथको कम हुन्छ। अनि जनगणनापछि त यो उनीहरूको डेमोक्रेटिक रिप्रेजेन्टेसन हाउसमा जुन हुन्छ नर्थको बढी हुन्छ, साउथको कम हुन्छ। तर इकोनोमिक कन्ट्रिब्युसनमा चाहिँ साउथको बढी छ इकोनोमिक कन्ट्रिब्युसन। भनेपछि यो साउथमा यो के मुभमेन्टहरू भइरहेछ, उनीहरूले गएको वर्ष आफ्नै यो फरेन रिलेसन गर्नलाई छुट्टै मन्त्री नै बनाइसकेका छन् उनीहरूले।
अब साउथ र नर्थको भारतको जो विवाद, कन्फ्लिक्ट, फेरि त्यसमा भइरहेका विभिन्न गृह कार्यको जो कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो नि, त्यो अखण्ड भारत बचाइराख्न भारतलाई कति सजिलो छ?
एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। यो जति सजिलोसँग म्याप बनाइन्छ।
जुन तपाईँले अघि नै अमेरिकाको जो त्यो इम्पावरको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो बचाउने कुरा गर्दै हुनुहुन्थ्यो, त्यो शक्तिको कुरा गर्दै हुनुहुन्थ्यो भने र त्यहाँभित्रका कन्फ्लिक्ट म्यानेजमेन्टको जो समग्रताको कुरा गर्दै हुनुहुन्थ्यो, अमेरिकाको चाहनाको कुरा गर्दै हुनुहुन्थ्यो भने भारतको सकस के हो, व्यवस्थापन के हो, जटिलता के हो, अलि व्याख्या गर्नुहोस् न।
अब जटिलता त उनीहरूको कस्तो छ भने त्यो जटिलता नआउनु पनि सक्छ, यो टरेर जान पनि सक्ने अवस्था देख्छु। यो भारतको मात्रै कुरा नगरौँ, हामीहरूको लगायत यो रिजनदेखि लिएर संसारको। अब जटिलता त उहाँहरूलाई यो टुक्रा पार्न खोजेको त एउटा जटिलता हामीले एउटा गरिहाल्यौँ होइन,
त्यो नेपालकै सन्दर्भमा पनि जीवितै छ भनिन्छ।
लागु हुन्छ। नेपालमा पनि अब यो जुन चाहिँ यो मल्टिपल लेयरमा यो चलिरहेको छ, जस्तै हजुरले एकचोटि यो जोसुवा प्रोजेक्ट भन्ने हेर्नुहोस् है, त्यसबाट पनि इन्टरभेन्सन भइरहेछ। तर इन्ट्रेस्टिङ डाइनामिक्स चाहिँ के छ भने यदि युएस इम्प्लोड भयो भने के गर्ने, त्यो छुट्टै डाइनामिक्स। मैले भन्छु यो मल्टिपल लेयरबाट हेर्नुपर्छ यो जियो पोलिटिक्सलाई। अब जस्तै भित्रबाट कोल्याप्स हुन सक्ने युएसको अवस्था पनि छ, त्यो भयो भने यो जटिलता फेरि टर्न सक्छ। हेर्नुहोस्,
यदि अमेरिकी साम्राज्य जसरी निर्माण हुँदैछ, अब एउटा यस्तो बिन्दुमा गएर ऊ चाहे रोकिएको छ अथवा दोबाटोमा गएर पर्खिराखेको छ, अझै यो साम्राज्य शक्तिशाली बनेर जाने कि बनेको साम्राज्य पनि भत्किने भन्ने बिन्दुमा छ नि। यदि बन्यो भने के हुन्छ, भत्क्यो भने के हुन्छ, ल बताउनुहोस् त।
अब बन्ने भनेको उनीहरूले जस्तै अहिले जसरी military intervention, soft power intervention भइरहेछ, उसले त डोमिनेसनमा जाने हो होइन।
होइन, आफ्नो निम्ति त उसको निम्ति ल छोडिदेऊ, यो संसारको निम्ति के हुन्छ?
अब संसारको निम्ति हेर्नुहोस् है, उहाँहरू कोल्याप्स हुँदाखेरि पनि जस्तै एउटा इक्जाम्पल दिउँ, हुन सक्ने अवस्था मैले देखेको, यो ब्ल्याक वाटर भन्ने छ एउटा, उनीहरू चाहिँ एउटा मर्सिनेरी हो, जस्तै उनीहरू इराकमा चलाइएका थिए। अनि उनीहरूको रेपुटेसन यति नराम्रो छ कि यो तलपट्टि सिभिलियनहरूलाई माथिबाट हानेर मार्ने यो म्यासेकरहरू धेरै गरेको छ। अब ब्ल्याक वाटरको चिफ यो जुन मेन मान्छे छ एरिक प्रिन्स भन्ने, उसले एउटा प्रपोजल राखेको छ व्हाइट हाउसमा $25 बिलियन। के भनेको छन् भने उनीहरूले 2 वर्षमा 12 मिलियनजना माइग्रेन्टहरू त्यहाँबाट निकाल्ने भनेको छ। हेर्नुहोस् है, अब त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहिँ उनीहरूले यो जुन चाहिँ समात्यो, अहिले त आइसले गरिरहेको छ उनीहरूको, अब आइसको जनशक्ति छैन, अब उसलाई एउटा कन्टेन गर्ने एउटा साइट त चाहियो भने चाहिँ आर्मी बेसमा लगेर चाहिँ माइग्रेन्टलाई राख्ने, त्यहाँबाट डिपोर्ट गर्ने भन्ने भयो। तर आर्मी मोबिलाइज गर्न नमिलेपछि उसले के प्रपोजल राखेको छ भने उसले एउटा सिभिलियन आर्मी बनाउने, अनि सिभिलियन आर्मीले चाहिँ यो ब्ल्याक वाटरलाई असिस्ट गरेर यिनीहरूलाई समात्न हेल्प गर्छन् भनेर। अब त्यो लगभग सिभिलियन आर्मी भनेर त हामीले यो 2020मा यो जनवरी 6 मा देखेकै हौँ। उनीहरू त एकदमै यो बन्दुक फ्रेन्डली छन् नि। भनेपछि सिभिलियनहरू जो गोरा हुन्छन् उनीहरू बाटोमा निस्केर बन्दुक बोकेर आइडी चेक गर्न थाल्यो, धरपकड गर्न थाल्यो भने त्यहाँ कस्तो खालको वातावरण सृजना होला? त्यो एउटा भयो। यो चाहिँ अलिकति मिलिटरी खालको कन्फ्लिक्ट भयो। अब उसको जुन ट्रेड वार छ, ट्रेड वारको त फेरि छुट्टै इकोनोमिक इम्प्याक्ट आउन बाँकी छ।
ठिक छ, यो ट्रेड वारतर्फ हामी जाउँला, तर त्योभन्दा पहिले नै त्यो सैन्यसँग जोडिएको, भू राजनीतिसँग जोडिएको, त्यसै गरी त्यसले निम्त्याउने विश्वका देशहरूको नक्सा र भूगोलकै सन्दर्भमा बढी जाँदा नि यदि अमेरिकी साम्राज्य थप शक्तिशाली बनेर जाने हो भने संसारका धेरै देशको नापी नक्सा बदलिन सक्ने खतरा हो।
त्यसरी हुँदै गयो भने चाहिँ हो, हजुरले भने जस्तो गरेर जस्तै भारत मात्रै, भारतभन्दा पनि मलाई चाहिँ मैले मेन टार्गेट के देखिरहेको छु, चीनलाई चाहिँ ठ्याक्कै आधीमा चिर्ला कि जस्तो लाग्छ क्या हजुर, चाइनालाई ठ्याक्क।
जुन तपाईँले भारतको कुरा गरिरहनुभयो, बङ्गलादेशकै कुरा गर्नुभयो अघि, ए
भारतको जुन चाहिँ नर्थ इस्ट इन्डिया भयो, नर्थ इस्ट इन्डिया त यो अरुणाचल प्रदेश त कहाँसँग लिङ्क छ? नर्थमा सिज्याङसँग छ। सिज्याङ भने टिबेट,
सिजाङसँग छ, टिबेटसँग छ, ठ्याक्कै तिब्बतसँग नै छ।
टिबेट होइन, अरुणाचल प्रदेश टिबेट भयो। अनि टिबेटबाट माथि के छ? सिन्ज्याङ छ। माथिपट्टि युगोजलाई चलाइरहेछ, फ्री टिबेट हाम्रोबाट पनि हुँदैछ।
भनेको तिब्बतलाई मानक बिन्दु राखेर फक्लेटा पर्ने सम्भावना चाहिँ बढी हो।
यो चाहिँ किन पनि हुनसक्छ भने चाहिँ माकाइन्डरको एउटा हार्टल्यान्ड थ्योरी भन्ने छ। चीनको एक्सेस यो हार्टल्यान्डतिर गयो भने के भन्छ नि माकाइन्डरले, जसले यो हार्टल्यान्ड भन्ने यो सेन्ट्रल एसियन रिजनको जुन चाहिँ छ मेन एक्सेस, यो एसिया त एउटा ठुलो आइल्यान्ड हो, त्यो आइल्यान्ड जसले कन्ट्रोल गर्छ
त्यसो भए यदि अमेरिका सफल भयो भने चीन र भारत दुइटै चिरा पर्ने, फक्लेटा पर्ने सम्भावना चाहिँ अत्याधिक हो, यसरी भन्न सकियो।
एकदमै उनीहरूको जस टार्गेट, उनीहरूको एन्ड गोलै यही हो जस्तो लाग्छ मलाई।
टार्गेट नै कति पोसिबल छ? जस्तो यसमा त अमेरिकाको कुराले मात्रै प्रभाव पार्दैन, आजको त भू राजनीतिमा अर्थको त्यत्तिकै ठुलो योगदान छ।
हुँदैन।
त्यसै गरी अरू अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त्यो सफ्ट पावरको कुरा, अरूको पनि सफ्ट पावर छ नि। त्यसै गरी त्यही देशको आन्तरिक राजनीतिको मनोविज्ञान र निर्माण हुँदै गरेको परिस्थितिको पनि भूमिका छ भने यो कति सम्भव होला त?
म न्यून देख्छु हजुर, उनीहरू सक्सेसफुल हुन सक्ने चान्सेस न्यून छ, तर ट्राई गरेपछि त्यो कन्फ्लिक्ट त सुरु हुन्छ नि। उनीहरू सक्सेस हुने नहुने पछिको कुरा हो। तर त्यो सक्सेसफुल बनाउनलाई गर्ने जुन चाहिँ एक्सन हुन्छ त्यसले गर्दा कन्फ्लिक्ट निम्त्याउँछ भन्छु म चाहिँ। त्यो कन्फ्लिक्टमा चाहिँ हामीहरू पनि पर्छौँ, अरू देशहरू पनि पर्छन्।
जसरी तपाईँ अमेरिकी साम्राज्यले निर्माण गर्दै गरेको शक्ति र त्यो शक्ति पछाडि विश्वको ध्रुवीकरणको जो व्याख्या गर्दै हुनुहुन्छ नि, हामी त यसै पनि आर्थिक रूपमा सामरिक रूपमा बडा अप्ठ्यारोमा परिराखेका छौँ है। यो भारत र चीनको बिचमा बसेर पनि हाम्रो अर्थतन्त्र सम्हाल्न, हाम्रा सांस्कृतिक पाटोहरूलाई सम्हाल्न, आन्तरिक राजनीति सम्हाल्न सकस छ कहीँ न कहीँ नेपाललाई भने यो तपाईँले विश्व मानचित्रमा जसरी निर्माण भएको एउटा शक्तिको व्याख्या गरिरहनु भएको छ नि, अब नेपाललाई जियोपोलिटिकल्ली कति सजिलो छ? पहिचानका कुरा छन् हेर्नुहोस्, सङ्घीयताका कुरा छन्, त्यसै गरी विदेश पलायनका कुरा छन्, ब्रेन ड्रेनका कुरा छन्, कति सजिलो छ नेपाललाई?
हजुर। अब नेपाललाई हेर्नुहोस् है हजुर, हामीहरू जुन चाहिँ हामीहरूको जियोग्राफिक पोजिसनमा छौँ, लोकेसनमा छौँ, कस्तोमा छौँ भने हजुर जस्तै चाइनाले पनि त केही न केही त हेरेर बस्छ नि। जस्तै आज ऊ म्यानमारमा इङ्गेज भइरहेछ, त्यसरी इङ्गेजमेन्ट उसले अरू देशमा नगर्ला। जब हामीहरूको पोजिसन अहिले म कसरी देख्छु भने हामीहरूको दुइटै छिमेकी, यदि भनौँ न अहिले मोदीजी एकदम इन्डिया फर्स्ट, इन्डिया फर्स्ट भन्ने पोजिसनमा हुनुहुन्छ, साँच्चीकै हुनुहुन्छ भने उहाँले त्यो नजरबाट हेर्दा चाहिँ मलाई के जस्तो लाग्छ भने हाम्रो दुइटै छिमेकीको लागि हाम्रो अवस्था उहाँहरूको लागि उहाँहरूको नेसनल सेक्युरिटी थ्रेट हुन गएको छ।
तपाईँले छिमेकी राष्ट्रसँग हामी र हामीसँग छिमेकी राष्ट्रलाई जोडेर जो अप्ठ्यारो परिस्थिति बताउँदै हुनुहुन्थ्यो नि, अहिले नेपालकै अवस्था हेऱ्यौँ भने लामो समयसम्म नेपालमा के भनियो भने राजनीतिक अस्थिरताका कारणले गर्दा मुलुक बनेन भनेर भनियो। यदि राजनीतिक अस्थिरताका कारणले मुलुक नबन्ने हो भने भारत, जापान, कोरिया लगायतका अरू धेरै देशहरूका उदाहरण छन्। राजनीतिक अस्थिरताभन्दा बढी नेपालमा संवैधानिक अस्थिरता देखियो। अन्तरिम संविधानलाई पनि जोडेर हेऱ्यो भने त करिब 7 वर्षमा, 70 वर्षमा 7वटा त नेपालमा संविधानै बनेका छन्। आजको अवस्था कस्तो छ भने यही व्यवस्थाभित्र मुलुक बनाउनुपर्छ भनेर सबैभन्दा पाका, सबैभन्दा अनुभवी र सबैभन्दा ठुला दल मिलेर सत्ता सञ्चालन गरेका छन्। निराशा सम्बोधन हुन सकेको छैन। उल्टो व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने आवाजमा झन ठुलो स्वरमा सडकमा मुखरित भइरहेको अवस्था छ। यो 9 महिनाको समयलाई हेऱ्यौँ भने प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, भारतसँगको सम्बन्ध खास विस्तार गर्न सक्नु भएको छैन, व्यवस्था विरोधी भावना सडकमा प्रकट भइरहेका छन् र पूर्व राजा भन्ने जो शब्दावली प्रयोग गर्छौँ, निर्मल निवासले पनि भारतको घटनामा भारतको पक्षमा एउटा वक्तव्य जारी गरेको छ भने यी श्रृङ्खलाबद्ध घटनाक्रमलाई चाहिँ कसरी हेर्ने हो?
भारतको पक्षमा कसरी हुन गएर यो वक्तव्य, मलाई त यो भारतको पक्ष भन्ने जस्तो चाहिँ मैले त्यसमा केही पनि देखेको छैन हजुर। यसमा जुन हमला भयो त्यो हमलाको निन्दा गर्यो भन्दैमा भारतको पक्ष भयो, निन्दा नगरिकन प्रोत्साहन गर्यो भने फेरि अर्कोको पक्ष हुन्छ भन्ने त हुँदैन नि।
भनेको तटस्थ नै देख्नुहुन्छ तपाईँले?
यो किनभने यो घटना राम्रो थिएन, यो ठिक घटना त होइन नि त। त्यो गर्दाखेरि जीवधनको क्षति भयो, यसरी यो त आक्रमण त आतङ्ककारी आक्रमणै थियो नि त। त्यसलाई भन्दाखेरि यो भारतको पक्षमा भनेर बुझ्न चाहिँ मलाई अलिक ठिक लाग्दैन होइन।
ठिक छ, यी सबै घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ नेपालसँग जोडेर हेर्दा?
अब नेपालको हेर्नुहोस्, हजुरले भन्नुभयो नि हामीहरूले यो अहिलेको व्यवस्था भने अलि अलि अगाडि जान्छ, मलाई चाहिँ कसरी सजिलो।
मैले यसो थोरै जोडेँ, मैले किन यो प्रसङ्ग यहाँ जोडेको भने नेपालमा त अहिले राजा राज संस्थासँग जोडिएको आन्दोलन पनि भइरहेको छ र त्यसमा भारतको पनि कतै न कतै soft corner, soft power support छ भन्ने कोणबाट कतिपयले व्याख्या पनि गरिराखेका हुन्छन्। त्यस कारणले गर्दाखेरि म यसलाई त्यो बिन्दुमा जोडेर तपाईँसँग प्रश्न उठान गरेको।
हजुर जहाँ बस्नुहुन्छ छिमेकी त छ होला नि हजुरको पनि, घरको छेउमा कोही छ होइन?
स्वाभाविक छ।
त्यहाँ गएर कोही हजुरको एकदमै ठुलो शत्रु हजुरको छिमेकमा बस्न आयो अरे र उसले हजुरको घर भाँड्न थाल्यो अरे भनेपछि त्यो रियाक्सनमा हजुरले जुन गर्नुहुन्छ नि, रियाक्सन गर्नुहुन्छ नि, त्यो भयो भन्दैमा त्यसलाई कसरी बुझ्ने? जस्तै उसलाई पनि त यहाँको जुन अवस्था छ इन्डियालाई पनि त थ्रेट हुन थालिसक्यो नि त। जस्तै काश्मीरको यो जुन चाहिँ हमला भएको छ लगभग कति 200-300 400 किलोमिटर पर छ जस्तो लाग्छ मलाई यो ठाउँ, यो लाइन अफ कन्ट्रोलबाट होइन।
हो
हामीहरूको त ओपन बोर्डर छ, ओपन बोर्डरबाट यो धेरै चिज हुनसक्छ। जस्तै अहिले भनौँ यो सफ्ट पावरकै कुरा गर्दाखेरि लेटली हजुरले हेर्नुभयो भने केरलामा उसले यो जोर्ज सोरोसको ओपन फाउन्डेसनमा रेड गरेर उनीहरूलाई देश निकाला गरे होइन। सपोज नेपाल आएर उनीहरू नेपालबाट अपरेट गरेर अब गर्ने के भनेपछि सफ्ट कर्नर देखायो भन्न मिल्छ, उसको सेक्युरिटी कन्सर्नलाई चाहिँ हामीहरूले सफ्ट यो कर्नर दियो भन्न मिल्दैन। अब लास्टमा के हुन आउँछ भने 12 बुँदेमा त यो जुन चिज भयो नि, यो पिस प्रोसेस थिएन क्या हजुर। यो चाहिँ दुईवटा डिससेटिस्फाइड मान्छेलाई ल्याएर एउटा कन्ट्र्याक्ट पेपर गरेर गर्दा हो यो। किन त्यति बेला द्वन्द्वरत पक्ष दुवैजना टेबलमै थिएन, दुईजनालाई कन्ट्र्याक्ट गरेर चलाए। अब कमिङ ब्याक टु यो जुन चाहिँ हजुरले भन्नुभयो हामीहरूको यो जुन तरिकाले देश चलाएको छ, एउटा इन्ट्रेस्टिङ कुरा राख्न चाहेँ। इन्डियामा कहिलेदेखि राम्ररी चेन्ज हुन थाल्यो भने उहाँ पनि डेमोक्रेटिक प्र्याक्टिस, जब 1990मा यो बर्लिन वाल ढलिसकेपछिको अवस्था आयो, त्यसपछि संसार युनिपोलारमा गयो। अब त्यति बेलाको अवस्थालाई हाम्रो दुइटै छिमेकीलाई हेरौँ, इन्डिया र चाइना दुइटैको ग्रोथ रेट लगभग एउटै बिन्दुमा छ, धेरै होइन। चाइनाले एक तरिकाले आफ्नो भित्रैबाट सृजित एउटा आफ्नो व्यवस्था चलायो। हामीले भन्छौँ त्यो उनीहरू डेमोक्रेटिक छैनन् भनेर भन्छौँ, तर त्यसको छुट्टै कुरा गरौँला उनीहरूको सिस्टमको बारेमा। त्यहाँनिर उनीहरूले डेमोक्रेटिक रिप्रेजेन्टेसन छैन, लेजिटिमेट छैन भन्छ, तर त्यो लेजिटिमेसी भन्ने एउटा कुरा, कम्पिटेन्सी भन्ने अर्को ठुलो कुरा हो। उनीहरूले एउटा खालको व्यवस्था चलाएर उनीहरू आज कहाँ छन्, इन्डियाले हामीहरूको जस्तै डेमोक्रेटिक सिस्टम चलायो वेस्टमिन्स्टर, उनीहरू कहाँ छ भनेपछि भने नि
गर्दा कहाँ छ? ग्राफमा हेर्दा त धेरै ठुलो अन्तर छ नि त,
होइन, ग्राफदेखि लिएर सबैमा अनकम्पेरेबल छ।
अनकम्पेरेबल भन्छौँ नि हामी।
भनेपछि हामीहरूले खोजेको चाहिँ के हो, हामीहरूको एन्ड गोल के हो? हामीहरूले चाहिँ के मात्रै सोचिरहेछौँ भने इकोनोमिक ग्रोथको कुरा गरिरहेछौँ। हुनुपर्ने चाहिँ इकोनोमिक डेभलपमेन्ट हो। इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्ट भने डिफ्रेन्ट डाइमेन्सन हो।
सर अब त नि यो संवादको हामी अन्तिमतर्फ पनि आइपुगेका छौँ र तपाईँले जसरी विश्व राजनीति मा निर्माण भइरहेका ध्रुव, निर्माण भइरहेको शक्ति, त्यसले पार्ने प्रभावको बारेमा विश्लेषण गरिरहनु भएको छ नि, राष्ट्रिय अखण्डता भारतकै जोखिममा छ, चाइनाकै जोखिममा छ भनी त हामी हरेक कोणबाट अझ एक किसिमले सानो छौँ भनी अब हाम्रो संवेदनशीलता के हो त, कसरी अगाडि बढ्ने त?
हेर्नुहोस्, हामीहरूको लागि यो धेरै चिज मिलाउनु पर्नेछ। मैले यसरी नै भनेर भनेर एउटा पोइन्टलाई समातेर भन्न मिल्दैन। यो चेन्ज भने कस्तो हो भने मान्छेलाई चेन्ज भने त्यति एक्सेप्टेबल हुँदैन कि। जस्तै हजुरलाई
तर सत्य कुरा स्वीकार्न पनि तयार हुँदैन,
होइन, हामीहरू अब एउटा मेडिकेसनमा जान्छौँ, औषधि कहिले पनि मिठो हुँदैन नि त। यो चेन्जेस भने अब मैले केही गरी अब यसको बसेर हजुरसँग बसेँ भने म 3 घन्टा कुरा गरिदिन्छु, कस्तो खालको चेन्ज, हरेक लेयरको चेन्जको बारे हजुरसँग बसेर बहस गर्न तयार छु होइन। तर यो एकदम मिठास हुँदैन त्यसमा। हजुरको घरमा दिनका दिन खाना बन्छ नि, हजुरलाई मनपर्ने खाना हरेक दिन बन्छ।
बन्दैन।
देश चलाउने भनेको कुरा अहिले कस्तो भयो भने हजुरलाई कुन सिस्टम मनपर्छ, उहाँलाई कस्तो सिस्टम मनपर्छ, उहाँलाई कस्तो सिस्टम मनपर्छ, त्यसलाई सोचेर हामी यो सिस्टम गरौँ भन्ने लाग्छ।
मन परेको हिसाबमा। तर देश चलाउनलाई चाहिँ कस्तो खालको सिस्टम चाहिन्छ त? हामीहरूको अवस्था हेरौँ, देश चलाउने भने यो डिफ्रेन्ट चिज हो, सबैलाई मन नपर्न सक्छ, तर बाध्यात्मक परिस्थितिहरू हुन्छन् त्यसमा। त्यो हामी सबैले कुनै न कुनै लेभलसम्म हामीले कम्प्रोमाइज गर्नुपर्छ त्यसमा।
अब यो युग नै एसियाको युग हो भनेर भनिएको छ। एज उमेरको हिसाबमा हेऱ्यो भने पनि एसियामा धेरै युथ छ, सम्भावना जति एसियामा छ, फेरि विश्वमान शक्तिको चाहिँ तपाईँको अवस्थालाई हेऱ्यो भने खतरा पनि फेरि एसियामा छ भन्ने कुरा स्वाभाविक रूपमा भारत, चीन यहीँ भएका कारणले गर्दा देखियो। तपाईँले पनि यसको व्याख्या गरिरहनु भएको छ भने अब पछिल्लो कालखण्डमा एसिया, अझ विशेष गरी दक्षिण एसियाको राजनीति चाहिँ अब कसरी अगाडि बढ्ला?
यसलाई दुई तरिकाबाट बुझ्नु पर्ला। एसिया अबको युग हो भने त्यो चाहिँ एन्ड रिजल्ट भयो, त्यो एन्ड रिजल्टसम्म जाने एउटा जर्नी त जानु पर्यो नि होइन।
स्वाभाविक रूपमा यात्रा त पार गरेर गन्तव्यमा पुग्ने हो,
यात्रा हो, यो यात्रा कठिन हुनेवाला छ,
त्यो त देखिन थालिसक्यो।
देखिन थालिसक्यो। यो हजुरले जुन राख्नुभएको ऊ छ, मैले लगभग 1.5 वर्ष अगाडि एउटा आर्टिकल लेखेको थिएँ, अबको शक्ति केन्द्र भनेको एसिया भनेर लेखेको थिएँ, लगभग त्यता गएको छ। किनभने युरोपको पनि समय सिद्धियो, युरोपियन एम्पायरहरू त धेरै भइसक्यो नि त, ऊ पनि कोल्याप्स हुँदैछ इकोनोमिकली, सोसियली, जसरी पनि कोल्याप्स हुन्छ युरोप। हेर्नुहोस् अहिले त्यो अवस्थामा पुगिसक्यो। अब उसलाई साथ दिएको नभनौँ, उसलाई युज गरेको युएसले थियो। इयु भनेको नै युरोपलाई कन्ट्रोल गर्न कसरी सजिलो हुन्छ भनेर बनाइएको एउटा मोडल मात्रै हो। जब यता युएस इम्प्लोड हुन्छ अथवा त्यो शक्ति जान्छ, त्यसपछि युरोप पनि गइहाल्यो। अनि वर्ल्डको कति पर्सेन्ट हुनुहुन्छ र उहाँहरूको पपुलेसन कति छ? चाइना र इन्डियाको दुईवटा जोड्यो भने 8 बिलियनमा 2 point something billion त त्यही भइसक्यो।
अब आजको यो विश्व परिवेशलाई हेर्दा नि अर्थतन्त्र पनि धेरै ठुलो कारण त हो, तर अर्थतन्त्रले मात्रै त्यति ठुलो निर्णायक राजनीतिक भूमिका राख्दो रहेन रहेछ भन्ने कुरा त दक्षिण कोरियालाई हेरेर पनि बुझिन्छ। त्यसकारण एसियाका पावर सेन्टर चाहिँ चीन र भारत नै देखिन्छन् र त्यसमा पनि
नहुन सक्छ है। यदि युएस इम्प्लोड भयो भने यो इन्ट्रेस्टिङ डाइनामिक्स छ हेर्नुहोस् है यसमा। जब युएस इम्प्लोड हुन्छ नि, उसको डोमिनेन्स भने मिलिटरी र इकोनोमी थियो। इकोनोमीमा के आउँछ? डलर आउँछ। ऊ सँगसँगै डलर कोल्याप्स हुन्छ। डलर कोल्याप्स हुने अवस्था आयो भने अबको पावर भने यो जुन चाहिँ उनीहरूले स्याङ्सन लगाएर राखेको देशहरू छन् नि, इरान, नर्थ कोरिया, रसिया, यिनीहरूमाथि आउन सक्छ। किनभने हामीहरू त सबै यो डलर,
त्यो प्याराडाइम सिफ्ट पनि हुनसक्छ।
जस्तै म 1991मा रसिया पुगेँ हेर्नुहोस् है, त्यति बेला कस्तो थियो भने यो यति धेरै इन्फ्लेसन थियो, हामीहरूलाई कहिले पनि पिर परेन, किनभने त्यति बेला हामीसँग यहाँबाट लिएर जाने डलर हुन्थ्यो हामीसँग। अब त्यति बेलाको डोमिनेटिङ करेन्सी भनेको डलर थियो। अब अहिले आउँदाखेरि त के हुने भने हामीसँग जति डलर छ त्यसको भोलिदेखि भ्याल्यु के?
सर, यो साउथकै कुरा गर्दा नि म जुन प्रसङ्गमा थिएँ, आज जुन अवस्था छ, चीन आर्थिक रूपमा तीव्रतर विकास त गरेको छ, तर सफ्ट पावर कहीँ न कहीँ उसको कमजोर देखिन्छ। अर्को भारत आर्थिक रूपमा विकास गर्दै गए पनि उसका आफै आन्तरिक धेरै समस्या भित्र ऊ छ स्वाभाविक रूपमा, तर महत्त्वाकांक्षा भने धेरै माथि छ भने अब यी दुईटा देशहरूको पनि तपाईँले तत्कालिक र दीर्घकालीन भविष्य कसरी देख्नुहुन्छ र यिनीहरूको भविष्यसँग स्वाभाविक रूपमा विश्वको भविष्य पनि जोडिन्छ र दक्षिण एसिया त झन् अरू हामी जस्ता देशहरू त स्वाभाविक रूपमा प्रत्यक्ष परोक्ष रूपमा यसको को भाजनमा पर्छौँ नै भने तपाईँ कसरी बुझ्नुहुन्छ?
अब अहिले जति पनि यो मुभहरू गरिरहेछन् उनीहरूले, यो इकोनोमिकली आउँदाखेरि त्यो ट्रेडको कुरा आउँछ नि होइन, मोदीजीको पोजिसन र यता सी जिनपिङको पोजिसन मलाई के लाग्छ भने यो लेस ड्यामेज गरेर, कम ड्यामेज गरेर युएससँग डिट्याच गर्दै जाने स्ट्राटेजी उहाँहरूले लिनुभएको छ जस्तो देखिन्छ। जस्तै जुन तरिकाले चाइनाले यो उनीहरूको ट्रेजरीहरू डम्प गर्दैछ भनेपछि डलरको जुन चाहिँ इम्प्याक्ट आउँछ त्यसबाट बाहिर निस्किन खोजिरहेछ। तर युएस अब कुन अवस्थामा आइपुग्छ त्यो हेर्नै बाँकी भयो। लगभग इन्डियाको पनि अप्ठ्यारो छ, जस्तै ऊ झन् बढी डिपेन्डेन्ट छ, चाइना पनि डिपेन्डेन्ट त छ तर
ठुलो डिपेन्डेन्सी अझ अमेरिकासँग छ।
अमेरिकासँग छ, तर उसको त अरू पनि ट्रेडिङ पार्टनर्सहरू छ। तर डिफेन्स इन्डस्ट्रीलाई हेर्दाखेरि चाहिँ जुन खालको डिल मोदीजीले गरिराख्नु भएको छ, भोलि गएर केही गरी भनौँ न मोदीजीलाई होइन म चाहिँ SU-57 लिन्छु, Su-57 लिन्छु, F-35 लिन्न भन्ने साथ यो सबै दोस्ती फेरि पानीमा जान सक्छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो। अहिले विश्व परिवेशमा विकसित भइरहेको घटनाक्रमको बारेमा गहिरो चिरफार गर्ने प्रयास गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।
धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.